सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह।
जय मसीह।
परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस् र परमेश्वरको महिमा भएको होस्। प्रभुलाई धन्यवाद। अनि आज जतिजनाहरू लाइभमा वचन सुन्नलाई तयारी हुनुभएको छ, यहाँहरू सबैलाई स्वागत भन्दछु परमेश्वरको वचन सुन्नलाई। परमेश्वरलाई धन्यवाद होस्। आज मैले भजन सङ्ग्रहबाट वचन ल्याएको छु। भजन सङ्ग्रह के अरे 115 को 15 र 16 हामी हेर्नेछौँ। हुन्छ, भजन सङ्ग्रह 115 को 15 र 16 हामी हेर्नेछौँ। परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ आज हामी हेर्नेछौँ। र अनि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कहिले त्याग्ने र छोड्ने छैन पनि भन्नुभएको छ हिब्रूको पुस्तकमा। आउनुहोस् हेर्नेछु। स्वर्ग र पृथ्वी सिर्जना हुने परमप्रभुबाट तिमीहरूलाई आशिष मिलोस्। सर्वोच्च स्वर्ग त परमप्रभुकै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ। आमेन।
आमेन।
परमेश्वरलाई धन्यवाद होस्। यहाँनिर उहाँको वचनद्वारा हामीले थाहा गर्यौँ कि यो वचन पढाइ सुनाइमा पनि परमेश्वरले आशिष दिनुभएको होस्। स्वर्ग र पृथ्वी कसले सिर्जनु भयो अरे? परमप्रभुबाट नै सिर्जनु भएको है, उहाँले नै सिर्जनु भएको हो। अनि यसै कारणले यहाँनिर भजन लेखकले भन्नुहुन्छ, स्वर्ग र पृथ्वी सिर्जनु हुने परमप्रभुबाट चाहिँ कसलाई रे? तिमीहरूलाई आशिष मिलोस् है। स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट सबैजनालाई, यहाँ तिमीहरू भन्नुभएको छ, सबैजनालाई चाहिँ के मिलोस्? आशिष मिलोस्। प्रभुलाई धन्यवाद होस्। अनि सर्वोच्च स्वर्ग त परमप्रभुकै हो रे। सर्वोच्च स्वर्ग चाहिँ परमप्रभुकै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ। परमेश्वर आत्मा हुनुहुन्छ। उहाँ आत्मा हुनुभएको कारणले उहाँलाई आज केही कुरा खानुको आवश्यक परेन। उहाँले स्वर्ग बनाउनु भयो, स्वर्ग उहाँको सिंहासन, अनि पृथ्वी बनाउनु भयो, पृथ्वी चाहिँ उहाँको पाउदान। अनि पृथ्वी चाहिँ यस कारणले बनाउनु भयो, यो पृथ्वी चाहिँ कसलाई रे? मानिस जातिहरूलाई दिनुभएको छ। यो पृथ्वी चाहिँ परमेश्वरको लागि होइन, मानिस जातिको लागि। किनभने यही पृथ्वीमा सबै कुराहरू उपलब्ध हुन्छ नि, अन्नहरू, फलफुलहरू, तरकारीहरू, सबै कुराहरू चाहिँ परमेश्वरले बिउ पनि दिनुभएको छ त्यसको, अनि त्यो उत्पादन हुनको लागि। अनि त्यो चाहिँ कसलाई त? मानिस जातिलाई। मानिस चाहिँ अन्न र पानीको शरीर भएको कारणले मानिसलाई चाहिन्छ। त्यो कारणले परमेश्वरले के गर्नुभयो त? मानिस सृष्टि गर्नुभन्दा पहिला चाहिँ पृथ्वी सृष्टि गर्नुभएको छ। माछा सृष्टि गर्नुभन्दा पहिला पानी सृष्टि गर्नुभयो, किनभने माछालाई पानी चाहिन्छ भन्ने कुरो उहाँ जान्नुहुन्थ्यो। यस कारणले गर्दाखेरि माछाभन्दा पहिला पानी सृष्टि गर्नुभयो, मानिसभन्दा पहिला पृथ्वी सृष्टि गर्नुभयो। किनभने पृथ्वी नै थिएन, पृथ्वीमा कुनै पनि कुराहरू थिएन भने मानिस कसरी के खाएर बाँच्न सक्थ्यो त? परमेश्वरले मानिस चाहिँ खानुपर्ने बनाउनु भएको थियो नि त। त्यसकारणले उत्पत्ति हामी 1मा हेर्दछौँ भने, 1:26मा हामी हेर्दछौँ भने मानिस जातिलाई चाहिँ उहाँले आफ्नै स्वरूपमा बनाउनु भयो, आफ्नै प्रतिरूपमा बनाउनु भयो। अनि 27मा भन्नुभयो नर र नारी गरेर सृष्टि गर्नुभयो। त्यसपछि फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर अधिकार दिनुभयो। र अनि हराएर सिद्धिएर जाऊ होइन, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर भन्नुभएको छ। त्यति मात्र होइन, सबैमाथि अधिकार गर पनि भन्नुभएको छ उहाँले। चाहे उड्ने पन्छी होस्, चाहे घर्सिने होस्, चाहे चारखुटे, चाहे जङ्गलको होस्, चाहे चाहिँ जहाँ काहीँको होस्, सबैले चाहिँ तिमीहरूले के गर्नु? अधिकार गर्नु भनेर परमेश्वरले त्यो शक्ति, त्यो अधिकार पनि दिनुभएको छ। हेर्नुहोस् त, अहिले हामीले हेऱ्यौँ यहाँनिर स्वर्ग र पृथ्वी सिर्जना हुने परमप्रभुबाट चाहिँ अब के होस् रे? आशिष मिलोस् रे। तिमीहरू सबैलाई आशिष मिलोस्। उहाँले आशिष त उत्पत्तिको पुस्तकमै दिइसक्नु भएको छ। फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। परमेश्वरलाई धन्यवाद होस्। अनि मानिस जातिलाई पृथ्वी चाहिँ कसलाई रहेछ? 16मा हेर्दछौँ भने उहाँले चाहिँ पृथ्वी चाहिँ मानिस जातिलाई चाहिँ प्रदान गर्नुभएको छ। मानिसलाई कति वास्ता राख्नु भएको। मानिस गर्भमा आउने बित्तिकै पनि कति वास्ता छ। आमाले खानुहुन्छ खानु हुँदैन, यस्तो घरिघरि चेकअप गरेर होइन, के के खानुहुन्छ के के खानु हुँदैन, आफ्नो भन्दा पनि पेटभित्रको बच्चाको वास्ता गर्दछ। त्यो वास्ता नि कसले राखिदिनु भयो? परमेश्वरले।
नत्र त्यो नदेखेको कुरालाई किन त्यो माया लाग्नु पर्थ्यो? फेरि जन्मिने बित्तिकै पनि कति माया, त्यो मानिसलाई माया गर्ने कति पहिला नै परमेश्वरले तयारी गर्नुभएको छ। जन्मिने बित्तिकै उसलाई दुध खुवाउने कुराहरू, दिसा पिसाब हेर्ने कुरा, तातो चिसो हेर्ने कुराहरू, सबै कुरा चाहिँ हेर्नको लागि आमा है खटाइदिनु भएको छ परमेश्वरले। हेर्नु त कति वास्ता छ परमेश्वरको। त्यसपछि अब हुर्काउँदै अलिकति हाँस्यो, ओहो मेरो नानी हाँस्यो भनेर खुसी लाग्छ। बोल तोते बोली बोल्दै गर्दै ओहो मेरो नानी तोते बोल्यो भनेर खुसी लागेको हुन्छ। अनि त्यहाँदेखि अर्को योजना बनाउन थाल्छ, यो नानीलाई यस्तो पढाउने, यस्तो कस्तो स्कुलमा पढाउने, कस्तो अनुशासनमा हुर्काउने, विभिन्न कुराहरू चाहिँ सोच्नु थालेको हुन्छ। अनि हामी परमेश्वरको जनहरू चाहिँ पक्कै पनि परमेश्वरको अनुशासन र वचनमा हुर्काउनु पर्छ भन्ने पहिला योजना बनाउँछौँ। मेरो बाबु अथवा मेरो नानीलाई है आत्मिकी क्षेत्रमा बलियो बनाउनु पर्छ भन्ने हामीले योजना पनि बनाइरहेको हुन्छौँ। त्यति मात्रै होइन, सेकुलरमा है पढाउनु पनि अब हामीले यस्तो के बनाउने त अब है, डक्टर बनाउने, इन्जिनियर, ओहो कस्तो कस्तो योजना पनि राखिसकेको हुन्छ। यस कारणले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। अनि साँच्चै नै परमेश्वरले कति वास्ता राख्नुभएको, मानिस जातिलाई कति वास्ता राख्नुभएको छ। हामी अर्को पद पनि हेर्नेछौँ, भजन सङ्ग्रह 29:11 हेर्नेछौँ। परमप्रभुले आफ्ना मानिसहरूलाई शक्ति प्रदान गर्नुहुन्छ अरे। परमप्रभुले चाहिँ के गर्नुहुन्छ पृथ्वीमा, ल अब तिमीहरूलाई पृथ्वी दिएको छँदैछ, अब पृथ्वीमा जे गर गर पनि होइन, कहिले छोड्नुहुन्न, कहिले त्याग्नुहुन्न उहाँले। उहाँले के गर्नुहुन्छ त अझै उहाँले चाहिँ परमप्रभुले आफ्ना मानिसहरूलाई शक्ति प्रदान गर्नुहुन्छ। परमप्रभु आफ्ना मानिसहरूलाई शान्तिको वरदान दिनुहुन्छ अरे। हालेलुया।
आमेन।
हेर्नुहोस् त, मेरो मानिसलाई शक्ति चाहिन्छ, मेरो मानिसलाई शान्ति चाहिन्छ भन्ने कुरा पनि उहाँलाई थाहा छ। त्यस कारणले आमाले पनि एउटा नानी जन्माएर अब जन्मिहालिस् ठिकै भयो भनेर कहिले पनि छोड्न त्याग्न सक्दैन। मैले अघि नै भने कस्तो गरेर त्यो नानीलाई चाहिँ वास्ता राखेको हुन्छ, त्यस्तै चाहिँ परमेश्वरले पनि उहाँको छोराछोरी हामी भएको कारणले गर्दाखेरि उहाँले पनि हामीलाई वास्ता राख्नुहुन्छ। मेरा छोराछोरीहरूलाई के चाहिन्छ? शक्ति चाहिन्छ। मेरा छोराछोरीहरूलाई के चाहिन्छ? शान्ति चाहिन्छ भनेर उहाँले दिनुहुन्छ। हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। हामी अर्को पद पनि हेर्नेछौँ, मत्ती 11:28 हेऱ्यौँ भनेदेखि त्यहाँनिर परमेश्वरले के भन्नुभएको छ, यो चाहिँ हामीलाई थाहा भइराखेको पद हो। यहाँनिर के भन्नुहुन्छ त, मत्ती 11:28 हामीले हेर्दछौँ भने यहाँ भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका हो। आफ्नो छोराछोरीहरू कहिले कहिले थाकेको हुन्छ, कहिले बोझले दबेको हुन्छ, तर पनि उहाँले के भन्नुहुन्छ र, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई के दिनेछु? विश्राम दिनेछु। परमेश्वरलाई धन्यवाद होस्। म कहाँ आओ भन्नुहुन्छ परमेश्वर, म तिमीहरूलाई विश्राम दिनेछु है। तिमीहरूको भारी मलाई देऊ, तिमीहरूको रोगको भारी, विभिन्न समस्याको भारी मलाई देऊ है, कति ऋण, विभिन्न हरेक कुराको समस्या चाहिँ मलाई देऊ भन्नुहुन्छ, ममा राख भन्नुहुन्छ। हामीले यशैया 46 हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर आमाको गर्भदेखि लिएर कपाल फुल्नेसम्म मैले बोकेर हिँडेको छु भन्नुहुन्छ। हेर्नुहोस् त, आमाको गर्भमा परमेश्वरले सुरक्षा राखिदिनुहुन्छ। हामी जन्मेर पनि कपाल फुल्नेसम्म पनि उहाँले हामीलाई बोक्छु भन्नुभएको छ, हाम्रो सबै भारीहरू उहाँले बोक्छु भन्नुभएको, हाम्रो दुःख कष्टहरू चाहिँ उहाँले बोक्छु भन्नुभएको छ है। त्यसैले थाकेको र बोझले दबेकाहरू म कहाँ आऊ भन्नुहुन्छ। भजन सङ्ग्रह पुस्तकमा हामीले हेर्दछौँ भने 27 उसमा 10 हामीले हेर्दछौँ भने के भन्नुभएको छ त्यहाँनिर? सम्हाल्ने कुराहरू गर्नुभएको छ। मेरो बुवा र मेरी आमाले मलाई त्यागे तापनि परमप्रभुले मलाई सम्हाल्नुहुन्छ अरे। आमेन।
आमेन।
बाउ आमाले पनि चित्त बुझेन भने त्यागिदिनु सक्छ, तर परमप्रभुले कहिले पनि त्याग्नुहुन्न, म सम्हाल्छु भन्नुभएको छ। यहाँ भजन लेखकले त्यही भन्नुभएको छ कि दाउदले परमप्रभुले चाहिँ मलाई सम्हाल्नुहुन्छ, चाहे मेरो बुवाले त्याग्नु भए तापनि, चाहे मेरो आमाले त्याग्नु भए तापनि, तर परमप्रभुले मलाई सम्हाल्नुहुन्छ। हालेलुया। प्रभुलाई धन्यवाद होस्।
यशायाको पुस्तकमा हामीले हेर्दछौँ भने 49:15-16 तिर हेर्दछौँ भने तिमीहरूको नाउँ त मेरो हत्केलामा लेखेर राखेको छु भनेर उहाँले भन्नुभएको छ। दुधे बालकलाई कहिले आमाले त्याग्नु सक्छ र? त्याग्नु सक्दैन। टिठाउँछ नि, माया गर्नुहुन्छ नि, तर पनि कोही कोही आमाले त्याग्छ। तर म त तिमीहरूलाई कहिले त्याग्दिनँ, तिमीहरूलाई कहिले त्याग्दिनँ, किनभने तिम्रो नाउँ चाहिँ मेरो हत्केलामा कोपेर राखेको छु, लेखेर राखेको छु। हेर्नुहोस् त कत्रो माया। अर्को ठाउँमा हेर्दैछु, तिमीहरू त मेरो आँखाको नानी जस्तो हौ भन्नुभएको छ। उहाँको आँखाको नानी भन्नुभएको छ हामीलाई। त्यस कारणले गर्दाखेरि यहाँनिर सम्हाल्नुहुन्छ। ल जोसुकै गर, जे गर, मलाई वास्ता छैन, शक्ति दिनुहुने, शान्ति दिनुहुने, पृथ्वी नै हामीलाई दिनुभयो। हेर्नुहोस् त, त्यसपछि यहाँ अरूले सबैले त्यागे तापनि उहाँ चाहिँ सधैँ हामीलाई सम्हाल्नुहुन्छ भन्नुभएको छ। हामीलाई सम्हाल्ने कुराहरू गर्नुभएको छ। परमेश्वरलाई धन्यवाद होस्। आज हामी एक्लो छैनौँ, प्रभु हाम्रो साथमा हुनुहुन्छ। त्यसै गरिकन हामी हिब्रूको पुस्तकमा हामीले हेर्दछौँ भने हिब्रू 13:5-6 हामीले हेर्दछौँ भने यहाँनिर भनेको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन। 5को अन्त्यमा घाँटी के के भइरहेछ आज। म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन भनेर परमेश्वरले भन्नुभएको छ। म अष्टमायालाई मात्रै होइन, हामी सबैलाई कहिले पनि त्याग्ने छैन रे, छोड्ने छैन रे परमेश्वरले। सधैँ उहाँ चाहिँ हाम्रो साथमा हुनुहुनेछ। यसै कारणले यहाँनिर भन्नुभएको छ, यसै कारण निर्धक्क भएर म आफ्नो के अरे निर्धक्क भएर हामी भन्दछौँ, प्रभु मेरो सहायक हुनुहुन्छ, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ रे। आमेन। उहाँले नत्याग्ने नछोड्ने प्रतिज्ञा गर्नुभएको कारणले गर्दाखेरि यहाँनिर यही कुरालाई लिएर अनि म चाहिँ कहिले पनि निर्धक्क हुन्छु रे, म निर्धक्क हुनेछु। यसै कारण प्रभु मेरो सहायक हुनुहुन्छ र म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ रे। परमेश्वर चाहिँ हाम्रो के हुनुहुन्छ त? सहायक हुनुहुन्छ। उहाँले कहिले नछोड्ने, कहिले नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरलाई धन्यवाद होस्। हालेलुया। महान परमेश्वर है, कति महान हुनुहुन्छ, हाम्रो कति वास्ता राख्नुहुन्छ। हेर्नुहोस् त, हामी अर्को ठाउँतिर हेऱ्यो भने प्रभुले भन्नुभएको छ नि, सपन्याको पुस्तकमा हामीले हेर्दछौँ भने आज घाँटी नै के भइरहेछ मलाई। प्रभुलाई धन्यवाद होस्। अनि आजको वचनले हामीलाई के सिकाउनु भयो त है? आजको वचनले चाहिँ हामीलाई भन्दै हुनुहुन्छ, म कहिले पनि के अरे पृथ्वी नै हामीलाई दिनुभएको छ परमेश्वरले, पृथ्वी नै हामीलाई दिनुभएको छ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। अनि हामी सपन्याको पुस्तकमा हामीले हेर्दछौँ भने त्यहाँनिर म तिमीहरूको कारण आनन्दित हुनेछु, खुसी हुनेछु भन्नुभएको छ। सपन्या 3:17 हामीले हेर्दछौँ भने त्यहाँनिर पाउँदछौँ। परमेश्वरको वचन साँच्चै हामीसँग चाहिँ उहाँ सधैँ खुसी हुनुहुन्छ, रमाउनुहुन्छ हामीसँग। हामीलाई आफ्नो नानीहरू हाम्रो नजिक आउँदाखेरि हामीलाई कस्तो खुसी लाग्छ, कति रमाइलो लाग्छ होइन? त्यस्तै परमेश्वरको नजिक हामी जति हुन्छौँ नि त्यति नै परमेश्वर पनि रमाउनुहुन्छ। पढिदेऊ त।
सपन्या 3:17 होइन? परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ।
आमेन।
उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ। उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ। उहाँले आफ्नो प्रेममा तँलाई शान्ति पठाउनु हुनेछ। गीत गाएर उहाँ तेरा बारेमा रमाउनु हुनेछ।
आमेन। परमेश्वरलाई धन्यवाद होस् है। परमेश्वरको वचनमा हेर्नुहोस् त के भन्नुभयो यहाँनिर 17मा, परमप्रभु तेरा परमेश्वर भन्नुभएको छ। परमप्रभु मेरो परमेश्वर, हाम्रो परमेश्वर होइन, के गर्दै हुनुहुन्छ रे? परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ। परमप्रभु हाम्रो परमेश्वर हामीसित हुनुहुन्छ। उहाँ बचाउनलाई चाहिँ कस्तो हुनुहुन्छ रे? सामर्थ्य हुनुहुन्छ बचाउनलाई चाहिँ। अनि उहाँ चाहिँ तँसित के गर्नुहुन्छ रे? अत्यन्तै आनन्दित हुनुहुन्छ रे। उहाँ चाहिँ हामीसँग अत्यन्तै आनन्दित हुनुहुन्छ। अनि उहाँले आफ्नो प्रेममा तँलाई शान्ति के अरे शान्त पार्नुहुनेछ, गीत गाएर उहाँ तेरा बारेमा रमाउनु हुनेछ अरे।
Amen.
आज हाम्रो परमेश्वरले हेर्नु त, परमेश्वर कस्तो हुनुहुन्छ त, हामीसँग त्यो खुसी रमाउनु हुने परमेश्वर। हामीलाई गाली गर्न, सराप्न, भत्काउन आउनु भएको होइन, उहाँ त बनाउन आउनु भएको। हामी पापी छँदै उहाँ चाहिँ मर्न आउनुभयो, हाम्रो लागि मरिदिनु भयो। मरेको मरेकै हुनु भएन, तेस्रो दिनमा बाउरी उठ्नुभयो, आज पनि जीवित हुनुहुन्छ होइन। अनि त्यसपछि 40 दिन 40 रात उहाँ संसारमा रहेर स्वर्ग जानुभएको छ। अनि फेरि पनि पवित्र आत्मा हाम्रो बिचमा पठाउनु भएको छ, शान्तिको आत्मा, प्रेमको आत्मा होइन, चङ्गाईको आत्मा आज हामीसँग हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। आजको वचनले हामीलाई थाहा गर्यौँ। भजन सङ्ग्रह है, भजन सङ्ग्रह कति रे 15 को के अरे 115 को उसमा हामीले हेर्दछौँ भने परमेश्वरले हामीलाई के गर्नुभएको छ त भन्दा आज हामीले थाहा गर्यौँ। पृथ्वी चाहिँ हामीलाई दिनुभएको छ परमेश्वरले होइन। सर्वोच्च स्वर्ग त परमप्रभुकै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ।
Amen.
आज पृथ्वीमा भएको सबै थोक मानिसको हो, सबै हाम्रो हो। परमेश्वरलाई खानु पर्दैन, उहाँलाई बलिदान पनि चाहिँदैन, उहाँलाई फालफुल परमेश्वर कमजोर हुनुभएछ भनेर फालफुल पनि चाहिँदैन, परमेश्वरलाई केही चाहिँदैन। तपाईँ र मेरो लागि सबै कुरो सृष्टि गरिदिनु भएको छ। तर त्यो कुरा कसरी खानुपर्छ भन्ने कुराहरू हामीले पनि अनुमान लाउनुपर्छ। हामीले हेर्दछौँ भने कतिचोटि परमेश्वरलाई भनेर मानिसहरूले आफू चाहिँ राम्रो राम्रो खान्छ, कुहिएको कुहिएको चाहिँ बोतामा हालेर चढाउन लान्छन् होइन। राम्रो चाहिँ आफू खाने अनि कुहिएको फेरि पसलतिर पनि त्यस्तै राखिदिन्छ। राम्रो केरा चाहिँ झुन्डाएर राख्छ, त्यो कायौँ कायौँ नै किनेर मान्छेले खान्छ। जो आधी कुहिएको जस्तो नास्पाती, आधी कुहिएको जस्तो अम्बा, आधी कुहिएको जस्तो स्याउहरू के केहरू चाहिँ अनि त्यो काटेर त्यो अलि राम्रो राम्रो काटेर बोतामा राखेर सस्तो बेचेर चढाउँछ।
पाटको बोतामा।
अनि त्यस्तो चाहिँ हाम्रो परमेश्वर चाहिँ हुनुहुन्न है। हामीलाई पनि राम्रो खाऊ भन्नुहुन्छ, उहाँलाई त चाहिँदै चाहिँदैन। अनि हामीलाई पनि राम्रो राम्रो खाऊ, कुहिएकोहरू सडेकोहरू नखाऊ होइन भन्नुहुन्छ परमेश्वरले। यो पृथ्वीको सबै थोक चाहिँ तपाईँ र मलाई दिनुभएको। हामीले त्यही त खाने बेलामा सधैँ धन्यवाद प्रभु भन्छौँ। हाम्रो लागि यसरी भोजन जुटाइदिनु भयो, खाजा जुटाइदिनु भयो, बनाउने हातमा आशिष दिनुहोस् प्रभु, खर्चेको भण्डारमा आशिष दिनुहोस् प्रभु भनेर हामी चाहिँ प्रार्थना गर्छौँ। किनभने उहाँले एक गेडा मकै उमारेर कति गेडा फल्छ, एक गेडा धान रोपेर कति गेडा फल्छ, त्यो सबै उहाँले उमारिदिनु भयो नि त मानिस जातिलाई। एउटा गेडा चाहिँ बिउ रोपेर एउटा रुख बनेर आउँछ र त्यो रुखमा कति फल लाग्छ हेर्नुहोस् त, कति किसिमको फल लाग्छ। त्यो परमेश्वरले मानिस जातिलाई बनाइदिनु भयो नि त खाऊ भनेर। उहाँलाई खानु पर्दैन, उहाँलाई नयाँ न नयाँ खानुपर्छ न त पुरानो खानुपर्छ, केही खानु पर्दैन उहाँलाई। उहाँ त हामीलाई दिने हो है, उहाँलाई चाहेको होइन, हामीलाई दिनुहुन्छ। मासु खानुको लागि पनि ऊहरू जीवजन्तुहरू दिनुभएको छ, फलफुल खानको लागि हरेक कुराहरू हाम्रो लागि दिनुभएको छ। यसैले त पृथ्वी चाहिँ मानिस जातिलाई दिएको छु भन्नुभयो। अधिकार पनि गर्नको लागि, खानको लागि पनि, जिउनको लागि पनि कति सुन्दर संसार हामीलाई दिनुभएको छ परमेश्वरले। बिहान उठेर कौसीमा गएर हेऱ्यो भने डाँडा काँडा रुखहरू होइन, विभिन्न कुराहरू मानिसले बनाएको आज बनायो भोलि भत्किनु पनि सक्छ, तर परमेश्वरले बनाउनु भएको कुरा कति सुन्दर कति असल छ। त्यही सुन्दर त्यही असल कुरा फेरि कसलाई दिनुभएको छ त? मानिसलाई नै दिनुभएको छ। हामी त्यो कुराहरू हेरेर हामी रमाउनु पर्दछ, परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। कहिले कहिले आफू जन्मेको ठाउँ नराम्रो लाग्छ, आफ्नो घर नराम्रो लाग्छ, हामी आफैलाई नराम्रो लाग्छ, आफ्नो सन्तानलाई पनि फलाना जस्तो भइदियो हुन्थ्यो नि, मेरो किन यस्तो भयो होला, मेरो छोरा किन यस्तो, मेरो छोरी किन यस्तो, मेरो बुहारी किन यस्तो होइन, अरूको आमा बाउ जस्तो भए हुन्थ्यो नि। कतिवटा कुरामा असन्तुष्ट भएको हुन्छ मानिसमा, तर परमेश्वरले असन्तुष्टि हुनलाई होइन, हामीलाई जे दिनुभएको छ परमेश्वर त्यसमा सन्तुष्टि रहनुपर्छ। असल दिनुभएको छ होइन, छोराछोरी असल दिनुभएको छ, श्रीमान असल दिनुभएको छ, बुहारी असल दिनुभएको छ, नाता नातिनी आमा बुवा असल दिनुभएको छ। कहाँ परमेश्वर झुकिनुहुन्छ त? सबै कुरो मैले भने गर्भदेखि नै असल आमा दिनुभएको छ, असल बुवा होइन। नानीहरू पढेर उनीहरूको अब भोलि पढेर जाँदाखेरि चाहिँ त अब उनीहरूले नाम कमाउँछ दाम कमाउँछ, त्यो छुट्टै कुरा हो। तर ती नानीहरूले त्यो सोचेको हुँदैन, भोलि मेरो लागि हो भनेर सोचेकै हुँदैन।
आमाको लागि पढिदिए जस्तो, भाउको लागि पढिदिएको जस्तो गर्छन् नानीहरूले कतिचोटि। तर पनि आमा बाउको चाहिँ सधैँ त्यो दर्शन हुन्छ, त्यो भिजन हुन्छ, त्यो योजना हुन्छ, मेरो नानीहरूलाई यस्तो बनाउँछु भनेर, होइन? त्यो ठुलो अधिकार दिनुभयो नि त परमेश्वरले। त्यस कारणले गर्दा परमेश्वरलाई धन्यवाद होस्। आजको वचन म यहीँनिर राख्नेछु। परमेश्वरले हामीलाई पृथ्वी दिनुभएको छ, पृथ्वीको यावत थोक दिनुभएको छ। परमेश्वरले हामीलाई असल परिवारहरू दिनुभएको छ। जे दिनुभएको छ परमेश्वरले हामीलाई असल दिनुभएको छ है। हामीले प्राप्त गरेको कुरा चाहिँ ती सबै असल। यो जीवन पनि उहाँले दिनुभएको असल जीवन हो, उहाँको मन्दिर हो है। मेरो जीवन यस्तो भइदियो हुन्थ्यो नि, म अलिकति यत्रो भइदियो हुन्थ्यो नि, म अलिकति यस्तो भइदियो हुन्थ्यो नि, अँ भन्नु पर्दैन। किनभने परमेश्वरले जस्तो दिनुभयो हामी त्यसैमा खुसी हुनुपर्दछ, परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद। अनि आज वचन यस्तो घाँटी समाइरहेको, अनि आजको वचनद्वारा हामी आशिषित भएका छौँ। किनभने परमेश्वरले कहिले नत्याग्ने कहिले नछोड्ने भन्नुभएको कुरा पनि त्यो हो। मान्छेले ढाँट्छ तर परमेश्वर कहिले पनि ढाँट्नुहुन्न। परमेश्वरले दिनुभएको कुरा संसार, यो पृथ्वी असल छ, यो पृथ्वीमा भएको यावत थोक असल छ, उहाँले नै असल भन्नुभयो। उत्पत्तिको पुस्तकमा हामीले हेर्दछौँ भने होइन, छैटौँ दिनसम्म उहाँले चाहिँ सबै सृष्टि गर्नुभयो। पहिलो दिनदेखि नै बनाउँदै बनाउँदै लानुभयो। अनि अन्धकार थियो, उज्यालो बनाउनु भयो, हरेक कुराहरू यावत थोकहरू बनाउँदै लानुभयो। त्यसपछि असल लाग्यो रे, राम्रो लाग्यो रे, असल लाग्यो, राम्रो लाग्यो भन्नुहुन्छ। उहाँले बनाउनु भएको कुरा हामीलाई चाहिँ असल नलाग्ने हुन्छ र? हामीलाई पनि उहाँले बनाउनु भएको, उहाँको स्वरूपमा बनाउनु भएको। त्यो कारणले हामी आफै पनि असल छौँ, हाम्रो परिवार पनि असल छन्, हामीलाई राख्नुभएको पृथ्वी असल छ, हामीलाई दिनुभएको घर सम्पत्ति सबै असल छ। आमेन। प्रभुलाई धन्यवाद होस्। हामीले चाहिँ उहाँलाई धन्यवाद मात्रै दिनुपर्दछ, अरू केही भन्नु पर्दैन, किनभने उहाँले दिनुभएको कुरामा हुन्छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद। आजको वचनद्वारा यहाँहरू सबैजना आशिषित हुनुभएको होस्। म पनि आशिषित भएको छु। प्रभुलाई धन्यवाद होस्, प्रभुको महिमा भएको होस्। हुन्छ, यहाँहरू सबैलाई जय मसीह।
जय मसीह।
कस्तो घाँटी।